ऱ्यापमा जे गरे पनि हुन्छ भन्ने खालको पनि एउटा जमात छ। मान्छे चाहिँ सामाजिक प्राणी हो, होइन? मान्छे पशु जस्तो स्वतन्त्र हुनै सक्दैन। ऱ्याप भन्ने कुरा हाम्रो चाहिँ संस्कृतिमा, हाम्रो गीत सङ्गीतमा त्यति धेरै त्यो छैन। कहिले चाहिँ कुनै गीतलाई चाहिँ विरोध गर्ने, कुनै गीतलाई चाहिँ हो हो राम्रै हो भन्ने। समाजको साइकोलोजी ठ्याक्कै यसै भनेर भन्न सकिँदैन। गीत सङ्गीतले समाजमा सकारात्मक सन्देश पनि दिनु पर्यो, मनोरञ्जन पनि दिनु पर्यो। युट्युबमा त पोर्न साइट पनि छ नि। हाम्रो समाजमा राम्रो भन्दा पनि यस्तो उच्छृङ्खल कुराहरू बढी चल्छ। यौन भन्ने कुरा सबैलाई रुचिको विषय हो, चाहे तपाईँ सार्वजनिक रूपमा छलफल नगरे पनि संसारमा सबैभन्दा बढी बिक्ने चिज भनेकै यौन हो। अब अहिलेका टिनेजका व्यक्तिहरू बढी यस्तो यौन जस्तो जन्य नै गीतहरू सङ्गीतहरू त्यस्ता कुराहरूमा चाहिँ बढी रमाउँछन्, चल्छ पनि। युट्युबहरूमा सोसियल मिडियामा अलि बढी एक्सेस भनेको त युवा पुस्ताको नै हो। यौनको कुरा गर्ने मान्छे नि परिवर्तनशील होइन नि त।
गोपाल सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अब अहिले पछिल्लो समय जसरी समाजमा घटेका हरेक घटनाहरू समाजमा के भइरहेको छ तपाईँ नजिकबाट निहालिरहनु भएको हुन्छ, त्यसको चिरफार गर्दै आइरहनु भएको छ। विशेष त मनोवैज्ञानिक पक्षहरू हुन्छ, त्यसको विषयमा चाहिँ यहाँले टिका टिप्पणी विश्लेषण र त्यसको चिरफार गर्दै आइरहँदा अहिले पछिल्लो समय जसरी नेपालको चर्चित ऱ्यापर भिटेनको एउटा गीत सार्वजनिक भयो, त्यो गीत सार्वजनिक भइसकेपछि त्यो सामाजिक सञ्जालमा एकदमै लोकप्रिय पनि बन्यो, धेरैले मन परायो, युट्युबको त ट्रेन्डिङ नम्बर 1 मै आयो र त्यो गीतमा प्रयोग भएका शब्दहरू चाहिँ समाजमा पच्ने खालको छैनन्, प्रहरीलाई पनि गाली गरेको भनेर पक्राउ गर्न निर्देशन दिइसकेको अवस्था छ नि। जुन किसिमले गीत बाहिर आइसक्यो र यसभन्दा अगाडि पनि भिटेन पटक पटक विवादित बनेका छन्, पक्राउ पनि परे एकपटक र जसरी कुनै कन्सर्ट गर्दाखेरि कन्सर्टमा पनि ढुङ्गा हानाहानको स्थिति पनि सिर्जना भएको थियो र एकपटक यसभन्दा अगाडि भिटेन पक्राउ पर्दा अब यस्ता किसिमका शब्दहरू मैले प्रयोग गर्ने छैन आगामी दिनमा भनेर भनिरहँदा पनि अहिले पछिल्लो समय त्यस्तै किसिमका शब्दहरू प्रयोग गरेर गीत सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि विवादित बनेर यो पक्राउ गर्नलाई प्रहरीले खोजिरहेको अवस्था छ नि। कसरी हेर्न सकिन्छ यो समग्र यो विषयवस्तुलाई?
पक्कै पनि तपाईँले भनेको भिडियो गीत मैले हेरेँ, होइन? हटाइसकिसकेपछि अलिकति मिडियामा आइसकेपछि अरूले नै अपलोड गरेका रहेछन्, के रहेछ कस्तो रहेछ भनेर हेर्दाखेरि तपाईँले भने जस्तै अलिकति समाजले नपचाउने खालको गीत। तर त्यति भन्दा भन्दै पनि कतिले चाहिँ के भन्दा रहेछन् भन्दा ऱ्याप भनेको त यस्तै हुन्छ, उच्छृङ्खल नै हुन्छ।
समाजले नपचाउने भनिन्छ, फेरि त्यही गीत सबभन्दा बढी हेरिएको पनि देखिएको छ।
हेरेको पनि छ, ट्रेन्डिङमा एक नम्बरमा परेको होइन। शब्द त त्यस्तै अलिकति हामीले भने जस्तै छाडा हामीले हाम्रो जुन ठेट शब्दमा भन्छौँ नि, त्यस्ता खालका शब्दहरू छन्। प्रहरीको भ्यान पड्काएको छ। अब तपाईँको ऱ्याप भनेकै यस्तै हो, उच्छृङ्खलै हुन्छ, ऱ्याप भनेको विरोधै हो, होइन? ऱ्यापमा जे गरे पनि हुन्छ भन्ने खालको पनि एउटा जमात छ। मैले त्यहाँ टिक्का टिप्पणी पनि हेरेँ, एकजनाले आर्टिकल पनि लेख्नुभयो, यो ठिकै त गरे हो भन्ने कुरा पनि गर्नुभयो, होइन? हेर्न मन लाग्नेले हेर्ने, हेर्न मन नलाग्नेले नहेर्ने, होइन भन्ने यावत कुराहरू चाहिँ आइरहेका छन्। तर त्यति हुँदाहुँदै पनि मान्छे चाहिँ सामाजिक प्राणी हो, होइन? मान्छे पशु जस्तो स्वतन्त्र हुनै सक्दैन। एउटा पशुले जे पनि गर्न सक्छ, उसको लागि कुनै पनि नियम कानुन धर्म संस्कृति समाज हेर्नु पर्दैन। र मान्छे भनेको सामाजिक प्राणी भएको भएपछि हाम्रो समाजलाई पनि हेर्नुपर्छ। गीत सङ्गीत भनेको एउटा सिर्जना हो, होइन? जस्तो अब तपाईँको ऱ्याप भन्ने कुरा हाम्रो चाहिँ संस्कृतिमा, हाम्रो गीत सङ्गीतमा त्यति धेरै त्यो छैन। हाम्रो पनि त लोकगीत हो, होइन, टिपिकल। अब बाहिरी संस्कृति हामी पटक पटक भन्ने गर्छौँ, बाहिरी संस्कृतिको पनि प्रभाव पर्यो, अतिक्रमण भयो संस्कृति भनेर भन्छौँ। अस्ति चाहिँ तपाईँको एकजना दुर्गेश भन्नेले चाहिँ साडी लगाउँदा त्यसकै विरोध भयो।
भयो।
कहिले चाहिँ कुनै गीतलाई चाहिँ विरोध गर्ने, कुनै गीतलाई चाहिँ हो हो राम्रै हो भन्ने। अब यो किसिमको समाज हाम्रो फरक फरक छ के, समाजको साइकोलोजी ठ्याक्कै यसै भनेर भन्न सकिँदैन। तर हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यस्ता गीतहरू गीत सङ्गीतले समाजमा सकारात्मक सन्देश पनि दिनु पर्यो, मनोरञ्जन पनि दिनु पर्यो। हामी मान्छेले त आफ्नो आफ्नो संस्कृतिलाई चाहिँ प्रमोट गर्नुपर्छ सकेसम्म, होइन? अब संस्कृतिको तपाईँको गीत सङ्गीतको कुनै भाषा हुँदैन, कुनै देश हुँदैन, कुनै परिवेश हुँदैन, जुनको जसरी पनि हामी एड्याप्ट गर्न सक्छौँ भन्ने खालको पनि एउटा समाज, एउटा व्यक्तिहरू त पक्कै पनि छन्। तर त्यति हुँदाहुँदै पनि त्यो गीत जुन विवादमा पर्यो, विवादमा पर्नुपट्टिको चाहिँ दुईवटा कारण तपाईँले भन्नु, एउटा प्रहरीप्रति चाहिँ एउटा चाहिँ नकारात्मक सन्देश जाने हिसाबले होइन, पड्काउने, तपाईँको गाडी नै पड्काउने, डन्ठे भन्ने, अनि तपाईँको महिला चेलीबेटी अलिकति जसलाई पनि, महिलालाई मात्रै होइन, हामीलाई हेर्दाखेरि पनि अलिकति असहज हुने खालको त्यस्तो लाग्यो। कतिले भने गीत भन्ने कुरा किन समाजमा चाहिँ तपाईँको के अरे परिवारमा बसेर हेर्ने त एक्लै सुन्ने हो नि होइन, त्यस्ता गीत छ भने एक्लै सुन्नु नि त, जति नै छाडा भए पनि के भएर युट्युबमा त पोर्न साइट पनि छ नि भनी यावत तरिकाले दृष्टिकोणबाट त मान्छेले विश्लेषण गर्छ होइन। मान्छेको आफ्नो सोचाइ हुन्छ, आफ्नो बुझाइ हुन्छ। अब मैले यो कुरालाई एकदमै हुँदै होइन, यो गलत हो भनेर भन्दा पनि यो ठिक हो भन्ने जमात पनि छ होइन, यो ठिक होइन भन्दाखेरि पनि होइन होइन भन्ने जमात पनि छ। त्यो भएर
अनि तर यहाँ ठ्याक्कै हेर्दाखेरि नि जसरी भिटेनको कुरा गर्दाखेरि भिटेनको मनोविज्ञानलाई चाहिँ कसरी बुझ्न सकिन्छ? जसरी यसभन्दा अगाडि पनि जुन किसिमले प्रहरीसँग एकदमै त्यो रिस पोखेको अथवा आवेगमा आएको, आक्रोशमा आएको, जुन किसिमले कुनै कन्सर्ट हुँदाखेरि प्रहरीले पनि पटक पटक रोकेको अवस्था छ नि, त्यो चाहिँ पोखिरहेको पाइन्छ र प्रहरीसँगै बसेर वार्ता गरेर छलफल गरेर अब यस्ता किसिमका शब्द प्रयोग गर्दिनँ भनिरहँदा फेरि त्यस्तै किसिमको गीतहरू निकाल्नुले चाहिँ कसरी बुझ्न सकिन्छ यसलाई?
एकदमै एकदमै एउटा चाहिँ के छ भन्दा हाम्रो समाजमा राम्रो भन्दा पनि यस्तो उच्छृङ्खल कुराहरू बढी चल्छ होइन, राम्रा भन्दा यस्तै खालका उच्छृङ्खल छाडा कुराहरू, यो मात्रै होइन, मैले धेरै यस्ता गीतहरू हेरेको छु कि सुनेका छौँ हामीले, त्यो मात्रै पहिलो चाहिँ होइन, लोकगीतमै त्यस्ता उच्छृङ्खल कुराहरू राखेको होइन, त्यस्ता गीतहरू चाहिँ प्रशस्त छन् होइन। म चाहिँ फलानु ठाउँमा गएर खाजा खान्छु, यहाँ आएर यसो गर्छु, ठमेलमा गएर यस्तो गर्छु भन्ने खालका गीतहरू के छन् त एकदमै प्रशस्त छन्।
छन्।
अब यसले चाहिँ वास्तवमा उच्छृङ्खलता चाहिँ पक्कै पनि बढाएको छ होइन। अनि अर्को कुरा चाहिँ मान्छेले अलिकति बढी जति यौनलाई बढी झाकछोप भएको विषय हो नि यौन, यो जति झाकछोप भएको विषय छ त्यसमा चाहिँ अलिकति गीत सङ्गीतको सहारा लिएर मान्छेले त्यसलाई चाहिँ त्यसरी अलिकति प्रयोग गरेको पनि पछिल्लो समयमा देखियो होइन। यौन भन्ने कुरा सबैलाई रुचिको विषय हो, चाहे तपाईँ सार्वजनिक रूपमा छलफल नगरे पनि तपाईँले त्यस्ता गीतहरू सबैले रुचाउँछ कि, त्यही भएर यौनलाई जोडेर अलिकति मार्केटिङ पनि गरेको, अलिकति गीतहरूलाई चाहिँ अलिकति बढी चल्छ भनेर होइन, त्यो पनि हुनसक्छ। एक नम्बरमा यौन भनेको एकदमै बिक्ने, संसारमा सबैभन्दा बढी बिक्ने चिज भनेकै यौन हो है। अनि अर्को त्यो अहिले भिटेनको मनोविज्ञानको बारेमा पनि कुरा गरौँला। अघि म के भन्दै थिएँ भन्दाखेरि हामी मान्छेहरू मान्छे जस्तो भए पनि कहिलेकाहीँ पशु जस्तो व्यवहार गर्न खोज्छ कि, सबै मान्छेलाई एकदमै वाइल्ड भएर उदण्ड बचाउँदै जाउँ, आफूले चाहेको कुराहरू गरौँ, चाहे त्यो सेक्सको कुरा किन नहोस्, एकदमै उन्मादमा आउन मान्छे के गर्छ चाहन्छ कि, त्यो विशेषता त्यो छ कि, तर समाजले उसलाई कन्ट्रोल गरिरहेको हुन्छ, त्यो ठाउँ पाउने बित्तिकै उसले पोख्न खोज्छ। अनि कति मान्छेले त्यो यौनका कुण्ठाहरू, यौनका कुराहरू गीत सङ्गीतबाट पोख्यो भने चाहिँ सुरक्षित हुन्छ,
त्यो भिटेनले यौनका कुण्ठा पोखेका हुन् गीत मार्फत, ऱ्याप मार्फत?
त्यो पनि हुनसक्छ। त्यसरी पोख्यो भने चाहिँ सुरक्षित हुन्छ है, किनभने गीत सङ्गीत हो, त्यसको आवरणमा होइन त्यस्ता कुराहरू व्यक्त गर्यो भने म सुरक्षित हुन्छु, कसैले टिका टिप्पणी गर्दैन, आखिर सङ्गीत त हो भन्ने हिसाबले पनि त्यसरी पनि मान्छेले प्रयोग गरेको चाहिँ देखिएको छ। अब भिटेनको कुरा गर्दाखेरि अलिकति यो युवामा चाहिँ के हुन्छ भन्दा अझ टिनेजमा चाहिँ एन्टी सोसियल हुन्छ कि, समाजको मूल्य, मान्यता, रीतिरिवाज, धर्म, संस्कृति सबै कुराको के गर्छ, विरोध गर्छ, त्यसको विपक्षमा हुन्छ कि। त्यो टिनेज अलिकति उमेरले पनि त्यो गर्छ, त्यो टिनेजको प्रभाव पनि हुनसक्छ होइन। अब अहिलेका टिनेजका व्यक्तिहरू बढी यस्तो यौन जन्य नै गीतहरू सङ्गीतहरू त्यस्ता कुराहरूमा चाहिँ बढी रमाउँछन्, चल्छ पनि होइन, त्यो एउटा उमेरले गर्दा पनि भयो। अर्को कुरा चाहिँ भिटेनलाई पटक पटक त्यसो नगर्नु भनेर चेतावनी दिँदा दिँदै पनि उसले त्यो गर्नुको पछाडिको कारण चाहिँ के हुनसक्छ भन्दा एन्टी सोसियल पर्सनालिटी भन्छौँ कि हामी, साइकोपाथ भन्छौँ। उसलाई जति नै सम्झाए पनि, जति नै जेल हाले पनि, जति नै केरकार गरे पनि ऊ कहिले पनि समाजको मूल्य मान्यतालाई फलो गर्दैन, विपक्षमै हुन्छ।
साइकोपाथ हुन् भिटेन।
साइकोपाथ पनि एक किसिमको रोग हो जसलाई हामी एन्टी सोसियल पर्सनालिटी अथवा उद्दण्ड, नेपालीमा भन्यो भने उद्दण्ड व्यक्तित्व भनेर भन्छौँ। त्यस्तो व्यक्तिले काहीँ न काहीँ उद्दण्डता चाहिँ के गरिरहेको हुन्छ, मचाइरहेको हुन्छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि त्यस्ता उद्दण्ड मान्छेहरूले के गर्छन् भन्दा कोही सङ्गीतकार हुन्छ, कोही कलाकार हुन्छ, कोही वकिल हुन्छ, कोही अभियन्ता हुन्छ, कोही प्रहरी प्रशासनमा काम गर्छ। किनभने त्यो आवरणमा बसेर के गर्न सकियोस्, आफ्ना कमी त्यो अपराधहरूलाई बचाउन सकियोस्, लुकाउन सकियोस् अथवा आफू सुरक्षित रहन सकियोस् भन्ने हिसाबले पनि त्यस्ता धेरै हुन्छन् है।
त्यस्तो केही उदाहरण छन्? एउटा उदाहरण बताइदिनु न अलिकति दर्शकबिन्दुहरू स्पष्ट पार्नको लागि।
तपाईँले हेर्नुभयो भने चाहिँ के देखिन्छ भन्दाखेरि अब तपाईँले कतिपय अवस्थामा हाम्रो समाजमा ठ्याक्कै नाम तोकेर यो मान्छे यस्तो भनेर त भन्न सकिँदैन, तर म के तपाईँलाई फेरि पनि के भन्ने भन्दाखेरि एउटा चाहिँ टिनेजमा चाहिँ त्यस्तो के धेरै जस्तो व्यक्तिहरूमा त्यो समाज विद्रोही व्यवहारहरू स्वभावहरू देखिन्छ। उमेर बढ्दै गइसकेपछि बिस्तारै समाजका मूल्य मान्यता सबै कुरालाई फलो गर्छ। तर एन्टी सोसियल पर्सनालिटी रोगै समस्या नै हो भने चाहिँ ऊ पछिसम्म पनि के हुन्छ, त्यस्ता समस्याहरू आइरहेको छ है। र उसले चाहिँ त्यस्ता अपराधका क्रियाकलापहरू चाहिँ के गरिरहेको छ, अपराध भन्नाले समाज विरोधी क्रियाकलापमा चाहिँ ऊ लागिरहेको छ। त तिनै प्रहरीले थेटन दिए पनि नगर भने पनि उसले चाहिँ के गर्छ, गरेरै छोड्छ।
भनेपछि आगामी दिनमा पनि यस्तो गीतहरू निस्किन्छ।
त्यस्तो पनि निस्किन सक्छ। यदि उसकोमा त्यस्तो समस्या हो भने चाहिँ उसले चाहिँ टेर्दैन है। त्यस्तो खालको एउटा रोग पनि हुन्छ, एन्टी सोसियल पर्सनालिटी होइन। र त्यस्ता व्यक्तिहरू चाहिँ चर्चित हुन खोज्छन् होइन। अघि नै मैले भने सुरक्षित हुने पेसा नै अपनाउँछन् होइन। अलिकति बढी कलात्मक पनि हुन्छन् तिनीहरू, आइडिया पनि मास्टर माइन्ड पनि हुन्छ उनीहरूको, एकदमै मास्टर, जे कुराहरू गर्छन् एकदमै जोगिएर सुरक्षित भएर गर्न खोज्छन्, त्यस्तो पनि हुनसक्छ होइन। अब भिटेनमा यही नै हो भनेर अहिले किटानी नै गरेर भन्ने भन्दा पनि अब पहिलेदेखि नै उसलाई चाहिँ चेतावनी त पक्कै दिएको हो होइन, तर पनि उसले यो कुरा चाहिँ नमानेर फेरि पनि अलिक अर्को कुरा चाहिँ प्रहरीसँगको रिसिभी चाहिँ अलिकति, किन पहिले पनि ड्रेस लगायो भन्ने हिसाबले कि कुन के केसमा अलिकति हुँदाखेरि प्रहरीलाई पनि अलिकति तपाईँको त्यो डन्ठे अनि तपाईँको त्यो के अरे बम लगाएर चाहिँ पड्काइदिने यी यावतका कुराहरू होइन। अनि अर्को कुरा चाहिँ अघि पनि मैले भने कि धेरै जस्तो मान्छेमा चाहिँ एउटा किसिमको वाइल्ड खालको के त्यो चाहिँ एकदमै स्वतन्त्रता, एकदमै स्वतन्त्रता, जे मन लागि गर्ने भन्ने कुराको पनि त्यो एउटा साइकोलोजी चाहिँ हुन्छ। तर हामी सामाजिक प्राणी भएकोले चाहिँ हामीले त्यो कुराहरू चाहिँ गर्न सक्दैनौँ। समाजले के गर्छ, अङ्कुश लगाउँछ। र अब यहाँ जसले जे गर्ने पनि हुन्छ, स्वतन्त्रता हो, गीतमा पनि स्वतन्त्र, जे गर्ने कुरामा पनि स्वतन्त्रता जोड्ने हो भने
अनि त्यो गीतमा एउटा प्रयोग गरेको शब्द चाहिँ खुट्टा तान्ने कुरा चाहिँ पटक पटकको गीतमा चाहिँ भिटेनले प्राय प्रयोग गरिरहेका हुन्छन्। र यमबुद्धको जुन निधन भइसकेपछि जुन आत्महत्याको कुरा थियो त्यो सकिसकेपछि ऱ्याप क्षेत्रमा चाहिँ अब चर्चाको रूपमा अगाडि आउँदै गर्दाखेरि भिटेन एकदमै चर्चित नाम पनि हो र त्यो चर्चाको कारण पनि कस्तो किसिमको असर पर्छ यो विशेष त अब यही ऱ्याप क्षेत्रमा तपाईँले अघि भन्नुभयो यौनका कुराहरू, कतिपय राम्रा गीतहरू पनि भिटेनबाट पनि धेरै सभ्य शब्दहरू प्रयोग गरिएका ऱ्यापहरू पनि छन् नि।
एकदमै।
चर्चाको हिसाबले चाहिँ कसरी लिन सकिन्छ?
अब उहाँले एक नम्बर ट्रेन्डिङमा परेको भिडियो हटाउनु पर्यो, घाटा त पक्कै पनि गर्यो होइन, प्रशासनले कारवाही गर्ला होइन। अब आम व्यक्तिले तपाईँको अर्को कुरा चाहिँ त्यो सबैले मन पराएरै ट्रेन्डिङमा परेको भन्ने कुरा पनि होइन कि। अहिले तपाईँको पछिल्लो समयमा ट्रेन्डिङको कुराहरू गर्नु भने राम्रा कुराहरूभन्दा नराम्रा कुरा नै के हुन्छ बढी ट्रेन्डिङमा हुन्छ। मान्छेको आकर्षण नै के हुन्छ, जब विवाद हुन्छ, त्यस्ता त्यस्ता कुराहरू हुन्छन्, अनि के रहेछ त भनेर मान्छे भनेको जिज्ञासु प्राणी हो कि, जिज्ञासा हुन्छ, के रहेछ त, कस्तो रहेछ त भन्ने हिसाबले चाहिँ मान्छेको जिज्ञासा हुन्छ। त्यो जिज्ञासाले गर्दा पनि त्यो अलिकति बढी चलेको हुनसक्छ होइन। अर्को कुरा चाहिँ यो युट्युबहरूमा सोसियल मिडियामा अलिक बढी एक्सेस भनेको त युवा पुस्ताको नै हो होइन। त्यही भएर युवा पुस्ताको मनोविज्ञान नै के हो भन्दा अलिकति उच्छृङ्खलता, अलिकति यौनका कुराहरू, अलिकति विद्रोह, अलिकति आक्रोश राज्यप्रति, सरकारप्रति, समाजप्रति, अघि नै मैले भने होइन, किशोर किशोरी अवस्थामा त्यस्तो खालको चाहिँ मनोविज्ञान हुन्छ होइन। हाम्रो पनि पक्कै थियो, हामीले भनेको बुबा आमाले भनेको समाजले भनेको टेर्दैन थियौँ होइन, यो गर भन्दा अर्को गरिदिन्थ्यौँ। यस्तो खालको चाहिँ हाम्रो स्वभाव, हामी पनि त्यसरी नै विकास भएका हौँ है। यो विकास क्रममा चाइल्ड डेभलपमेन्ट भन्छौँ हामी, अब त्यो क्रममा चाहिँ हाम्रोमा पनि हामीमा पनि त्यो स्वभावहरू थिए। तर त्यति हुँदाहुँदै पनि के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिले त हाम्रो संस्कृतिलाई हामीले प्राथमिकतामा राख्नु पर्यो होइन। ठिक छ, सङ्गीत चाहिँ तपाईँको विभिन्न होलान् होइन, त्यो सङ्गीतलाई पनि हामीले सकारात्मक रूपमा चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। चाहे त्यो लोक होस्, चाहे आधुनिक होस्, चाहे ऱ्याप होस्, जे भए पनि त्यसलाई चाहिँ हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो समाज, हाम्रो रीतिरिवाज, हाम्रो रहनसहन, हाम्रो मनोविज्ञान, यस्ता कुराहरू झल्किने खालका सकारात्मक सन्देश दिने खालका चाहिँ गीतहरू सन्देश हुनु पर्यो होइन। पक्कै पनि साहित्यको गीत सङ्गीतहरूको दुईवटा पक्ष, एउटा मनोरञ्जन, एउटा चाहिँ सन्देश, सकारात्मक सन्देश। अझ पछिल्लो समयमा समाजलाई रूपान्तरण होइन, यी यावत कुराहरू जिम्मेवारी छ नि त।
कलाकारको, गीतकारको, सङ्गीतकारको समाजप्रतिको कुनै दायित्व छैन भन्ने त होइन पक्कै पनि। तर त्यो दायित्वलाई चाहिँ बिर्सेर समाजमा चाहिँ गलत सन्देश जाने गरी, समाज भड्किने गरी होइन, त्यस्ता कुराहरू हामीले गऱ्यौँ भने पक्कै पनि त्यसले चाहिँ कसैलाई पनि राम्रो गर्दैन र त्यस्ता गीतहरू लामो समय पनि रहँदैन कि। एकछिन चर्चा भयो, एकछिन पछाडि त्यो के भएछ कि आफै चाहिँ तपाईँको हटाउनु पर्ने हुन्छ कि बहिष्कारमा पर्नुपर्ने हुनसक्छ कि विरोध हुनुपर्छ होइन, कि यस्तै चाहिँ तपाईँ कारवाहीमा परिन्छ। त्यो भएर हामीले हाम्रो समाजलाई चाहिँ हेर्नु भएन कि, र हामी मान्छे हौँ कि, अघि पनि मैले भने सामाजिक प्राणी हो, समाजलाई हेर्नु पर्यो। मैले जे पनि गर्दा हुन्छ भन्यो भने त तपाईँले जेसुकै गरिदिने, तपाईँले ल ठिक छ भुटेनले चाहिँ त्यस्तो गीत बनाउनु मिल्छ, त्यो उसको स्वतन्त्रता हो भने हामीले भोलि पोर्न साइट बनाएर हाल्यौँ भने हुन्छ कि हुँदैन? के भन्ने त? धेरै मान्छेले भनेको छ नि स्वतन्त्रता हो, व्यक्तिगत स्वतन्त्रता हो भन्ने मान्छेलाई हामीले भोलि पोर्न साइट बनाएर हालिदिउँ भने मिल्छ त? मिल्दैन नि पक्कै पनि। त्यही भएर समाजको मूल्य मान्यतालाई चाहिँ पनि हामीले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो होइन। त्यही भएर दुईवटा पक्षबाट कुरा आइरहेछ, मैले पनि हेर्ने कि ठिकै गरे हो, बुझ्नु पर्यो, ऱ्याप भन्ने कुरा बुझ्नु पर्यो, यस्तै त हो होइन, किन हेर्ने त, त्यो मन पर्दैन भने मन नपर्नेले नहेर्ने भन्ने जमात पनि छ एउटा होइन। प्रहरीले किन कारवाही गर्ने गीत सङ्गीत कलाकारहरूलाई भन्ने पनि ठुलो जमात छ क्या पछिल्लो समयमा होइन। स्वतन्त्रता, कला भनेको स्वतन्त्रता हो होइन, स्वतन्त्र रूपमा जे पनि गर्न पाइन्छ भन्ने खालको सोच राख्ने मान्छे पनि छ। एकजना मान्छेले त मैले स्ट्याटस लेखेको हेरेँ कि भुटेन जसलाई समर्थन गर्ने युवाहरू मान्छेहरू भने त उत्तराधुनिक मान्छेहरू अरे कि होइन। यसको उत्तराधुनिक भनेको एकदमै मोडर्न, एकदमै परिवर्तनशील। भनेपछि यौनको कुरा गर्ने मान्छे नि परिवर्तनशील होइन नि त। छाडा कुरा गर्ने, उच्छृङ्खल कुरा गर्ने होइन, विध्वंसका कुरा गर्ने मान्छेलाई हामीले उत्तराधुनिक भन्ने, एकदमै परिवर्तनकारी भन्ने, क्रान्तिकारी भन्ने होइन क्या। यो यौन भन्ने कुरोको कुरा गरेर कोही पनि क्रान्तिकारी हुन सक्दैन, छाडा कुरा गरेर, उद्दण्ड कुरा गरेर कोही पनि क्रान्तिकारी हुन सक्दैन होइन। यस्ता कुरा त
यौनको कुरा चाहिँ यो खुला बहस हुन नसकेको कारण चाहिँ यस्ता विवादहरू आइराख्ने हो
भुटेनको कुरा गर्नुभयो।
कारकको रूपमा। हजुर।
अब कारकको रूपमा कुरा गर्दाखेरि चाहिँ त्यही त अघि हामीले जुन कुराहरू गऱ्यौँ नि, अब एक त उमेरले पनि प्रभाव पारेको हुनसक्छ उनको, अघि पनि मैले भने होइन, उमेरको पनि भयो। अब अझ चाहिँ पश्चिमी संस्कृतिहरू, अब यस्ता ऱ्यापहरू त विशेष गरी राम्रा शब्दहरूभन्दा पनि नराम्रा शब्दहरू नै छन्। कतिले टिका टिप्पणी गरेको पनि मैले सुनेँ। भुटेनले भन्दा त पश्चिमी यस्ता गीतहरू छन् हाम्रा बालबालिकाले गाइरहेका छन्, भुटेनले त के गाएको हो र त्यो होइन, विदेशीले गाउँदा चाहिँ त्यसलाई पचाउने, भुटेनले गाउँदा चाहिँ नपचाउने भन्ने खालका टिका टिप्पणीहरू पनि मैले देखेँ सोसियल मिडियामा। तर जे भए पनि हामीले हाम्रो धर्म संस्कृति, हाम्रो समाजलाई चाहिँ भुल्नु भएन। चाहे गीत सङ्गीत बनाउँदा होस्, चाहे चाहिँ फिल्म बनाउँदा होस्, इन्टरभ्यू लिँदा होस्, पस्ने खालको नै के हुनु पर्यो। त्यो कारणले गर्दा तपाईँको व्यक्तिगत स्वतन्त्रता सँगसँगै तपाईँको दायित्व पनि छ। तपाईँले जुन कुरा सम्प्रेषण गर्नुहुन्छ त्यो गरेर त सामाजिक भयो नि, त्यसले समाजमा भोलि गएर कस्तो असर गर्छ, कस्तो प्रभाव पार्छ भन्ने कुरा पनि हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ होइन। तर पछिल्लो समयमा यी यावत कुराहरूलाई चाहिँ नहेरिकन जे कुरा चल्छ होइन त्यही कुरालाई मात्रै फलो गरेर अलिकति उच्छृङ्खल, अलिकति उद्दण्डता खालका त्यस्ता खालका गीत सङ्गीतहरू, भिडियोहरू, इन्टरभ्यूहरू चाहिँ, गतिविधिहरू चाहिँ पछिल्लो समयमा बढ्दै गएको छ। त्यसमा मान्छेको आकर्षण बढी भएको छ होइन। अहिले चाहिँ तपाईँको राम्रा सन्देशमूलक गीतहरू, क्लासिकल गीतहरू चल्दैनन्।
चल्दैन।
के अरे तपाईँको के अरे नारायण गोपालका गीतहरू ओझेलमा परे पछिल्लो समयमा, रामकृष्ण ढकालका गीतहरू ओझेलमा परिसके, यम बरालका गीतहरू ओझेलमा परिसके होइन। यस्तै यस्तै खालका गीतहरू होइन, तपाईँको चाहिँ के छम्मा भन्ने पनि ट्रेन्डिङमा आएको छ। त्यस्तै त्यस्तै खालका गीतहरू चाहिँ अलिकति बढी उच्छृङ्खल। अब यसले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो समाज चाहिँ अलिकति बढी उच्छृङ्खल पो भएको कि, अलिकति बढी उद्दण्ड पो भयो कि, अलिकति बढी विद्रोही पो भएको कि हाम्रो समाज होइन। अब यस्ता विद्रोहहरू, आफ्ना कुण्ठाहरू, आफ्ना निराशाहरू गीत सङ्गीतमा, इन्टरभ्यूमा, भिडियोमा, फिल्ममा यस्ता कुराहरू हामीले त्यहाँ घुसाउन थाल्यौँ कि होइन। यो यौन भन्ने कुरा त स्वाभाविक कुरा हो, यसलाई त हामीले अब स्वाभाविक रूपमा व्यवस्थित गर्ने कुरा हो। यौन त पशुबाट छाडा हुन्छ कि यौनको मामला
अनि कतिपयले त त्यो प्रतिक्रिया अघि एउटा गीतको नाम लिनुभयो, एक्सको के डट डट भनेर, त्यो गीतमा पनि त शब्दहरू त्यस्तै प्रयोग भएका छन्, त्यहाँ चाहिँ केही भएन भन्ने पनि गुनासो गरेको पाइयो कमेन्टमा चाहिँ।
छम्मा होइन, एकदमै एकदमै त्यहाँ पनि मैले देखेँ, त्यो पनि ट्रेन्डिङमा छ, त्यसमा पनि त्यस्तै खालकै नै गतिविधिहरू छ, त्यस्तै खालको नै भिडियो रहेछ, त्यो पनि मैले हेरेँ होइन। अब तल घटीबढी फरक हो, तर त्यति मात्रै नि योभन्दा अगाडि त्यस्ता सयौँ गीतहरू छन् कि सयौँ गीतहरू छन्। र किन भुटेन मात्रै चाहिँ टार्गेटमा पर्यो भन्दाखेरि अलिकति प्रहरीसँगको उसको योभन्दा अगाडिदेखिकै टसल होइन, अलिकति ट्रेन्डिङ एकमै पर्नु होइन, अथवा चाहिँ रिपोर्टहरू हुनु, यो यावत कारणले गर्दाखेरि चाहिँ अलिकति बढी अझ प्रहरीकैलाई चाहिँ अलिकति ऊ हुने गरी त्यस्ता गतिविधि भएको कारणले गर्दा अलिकति बढी यो टार्गेटमा परेको हुनसक्छ होइन।
तर त्यो टार्गेटमा परेको हुनसक्छ भनेर यहाँले भन्नुभयो नि, त्यो टार्गेटमा पर्छु नै भन्ने किसिमले त्यो मनोविज्ञान भिटेनमा हावी भएको हुनसक्छ?
हुनसक्छ। प्रहरीलाई चाहिँ म बदला लिन्छु, योभन्दा अगाडि पनि केरकाप गर्यो भन्ने हिसाबले बदलाको भावले पनि यस्ता गीतहरू आइरहेका छन् है।
हो।
योभन्दा अगाडि एकजना कलाकार चाहिँ आलु जस्तो गायक भन्ने गीत आयो नि, त्यो पनि एकदमै समाजलाई अरू टिका टिप्पणी गर्ने व्यक्तिहरूलाई चाहिँ दुर्गेशको होइन, अरू व्यक्तिलाई अलिकति व्यङ्ग्य गर्ने हिसाबले पनि उसले त्यो त्यसरी त्यो गीत बनाएको हामीले त्यो पायौँ है।
हो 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 दुर्गेशको।
किनभने योभन्दा अगाडि जुन एउटा इन्टरभ्यूमा अलिकति विवादमा आयो, त्यो विवादमा आइसकेपछि अलिकति बदला लिने हिसाबले, अलिकति सेकी झार्ने हिसाबले अथवा इख साध्ने हिसाबले होइन, त्यस्तै नाम राखेर आलु जस्तो गायक यसरी बदला लिनु भएन कि कोही व्यक्ति समाजप्रति, दर्शकप्रति, प्रहरी प्रशासनप्रति, राज्यप्रति बदला लिने हिसाबले चाहिँ हामीले गीत सङ्गीतको सिर्जना गर्ने पक्कै पनि होइन होइन। त्यसले पनि पक्कै पनि राम्रो सन्देश कसैलाई पनि दिँदैन। यी कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो। तर समग्रमा एकदमै टु the point भन्दाखेरि अब यो ठ्याक्कै यही हो भन्ने पनि विषय होइन, यो चाहिँ आफ्नो हो कि तपाईँले त्यो गीतलाई पचाउनु पनि सक्नुहुन्छ, राम्रो ठिकै हो त हो होइन, अहिलेको जमानामा के छ र यो भन्ने कुरा पनि हुनसक्छ। कसैलाई होइन यो चाहिँ अलिकति सुहाएन, अलिक पचेन भनेर यो व्यक्तिगत स्वतन्त्रता हो। त्यो गीतलाई कसरी तपाईँले लिनुहुन्छ भन्नेको हिसाबमा चाहिँ तपाईँले त्यसलाई सकारात्मक पनि लिन सक्नुहुन्छ, नकारात्मक पनि लिन सक्नुहुन्छ। मैले पनि सकारात्मक पनि लिन सक्छु, नकारात्मक पनि लिन सक्छु। तर समग्रमा चाहिँ के बुझ्नु पर्यो भन्दा यस्ता गीत सङ्गीत साहित्यले समाजमा नकारात्मक सन्देश चाहिँ जानु भएन, उच्छृङ्खलता चाहिँ बढाउनु भएन होइन। यी कुरामा चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ पक्कै पनि यस्ता विवादका कुराहरू चाहिँ आउँदैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।